खाना खाइराख्नु भएको छ?
खाना त्यही साँझ खाए बिहान के खाउँ, बिहान खाए साँझ के खाउँ हुन्छ। कहिलेकाहीँ बहिनीले गरिदिनुहुन्छ, कहिलेकाहीँ अब चिन बस्दा परिचय हुँदा अब कहिले कहिले 1 केजी आधा केजी कहिले गरिदिनुहुन्छ बहिनी।
दिदी किन रुनु भएको? के छ, श्रीमानलाई बचाउन सक्नुहुन्छ?
घाँटीबाट गराउँछ, फेरि अर्को हातमा फेरि बनाउनु पर्छ, 30-40 हजार रुपियाँ त्यसमा खर्च हुन्छ। अब यो बिग्रियो भने त अहिले त अब लास्टै जाने अवस्था, मर्ने अवस्था हुन्छ। पैसा छैन गराउने, अर्को हातमा गराउने, घाँटीमा हाल्ने छैन। अब जहाँसम्म यहाँबाट हुन्छ गर्नु, यो बिग्रियो भने त मऱ्यो भने पनि थाहा पाए पनि भयो।
छैन, कहिले चामल छैन, तेल छैन, नुन छैन। काठमाडौँको ठाउँमा यसरी बसेर हामी बसी बसाइ छ भन्नु। अहिले अब यस्तो बिरामी कुरेर अब यता काम गर्नु पनि सकिँदैन, नाबालक बच्चाहरू छन्, के गर्नु?
यो बच्चाहरू कहाँ जान्छन् कता जान्छन्, यो सानो छन्, अब कोही छैन, भाइ छैन, दाइ छैन, सहारा गर्ने, यिनलाई पढाइ लेखाइ खाने कसरी बस्लान्, आफू मरिहाल्यो भने केही छैन।
चामल कता छ?
चामल त्यही त थोरै त्यही त्यो कट्टामा हो, हिजो बेलुका ल्याएको
देखाइदिनु, बोरा देखाइदिनु।
त्यही बोरामा हो?
त्यो कट्टाको त्यो बोराको।
भनेपछि केही पनि छैन है।
हजुर,
भनेपछि अरू के छ? ग्यासहरू?
ग्यासहरू त्यही हो भन्नुहोस्। अब यो तलै पकाएर खान्थ्यौँ उहाँ दिदी।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला कलङ्कीको एलआरआई स्कुल नजिक आइपुगेको छु र मलाई चाहिँ एकजना दाइले एकदमै गाह्रो अवस्थामा छु, दुवै मृगौला चाहिँ फेल भएको छ र मसँग चाहिँ आर्थिक रकम केही पनि छैन, मैले खाना नखाएको पनि 2-4 दिन भइसक्यो, के गर्ने होला भनिसके पश्चात चाहिँ म यहाँ आइपुगेको छु र म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। र उहाँ चाहिँ दैलेखदेखिबाट काठमाडौँसम्म चाहिँ जुन मृगौला फेल भइसकेपछि उपचारको लागि आउनुभएको रहेछ र अहिले चाहिँ उहाँलाई जुन डायलिसिस खर्च त अब सरकारले दिएको छ, तर औषधि अन्य यहाँ खाना र बस्न नै धौधौ पऱ्यो भनिसकेपछि म आएको छु। यदि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ भने धेरै थोरै सकेको सहयोग गरिदिनु होला। यदि तपाईँहरूले सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला र यदि तपाईँहरूले आफूले सकेको 50 रुपियाँ 100 रुपियाँ तपाईँहरूले आफ्नो जुन योग्यता अनुसार जति दिन सक्नुहुन्छ, लक्ष्य अनुसार जति दिन सक्नुहुन्छ तपाईँले दिन सक्नुहुनेछ भन्दै म उहाँ परिवारसँग कुराकानी गर्नेछु भन्दै स्वागत गरेँ। स्वागत छ, नमस्कार है।
नमस्कार।
नमस्कार,
दाइ, तपाईँको नाम?
मेरो नाम गणेश बहादुर नेपाली।
गणेश बहादुर नेपाली, घर दैलेख।
हजुर, दैलेख 8-20 नगरपालिका 1 सातला।
तपाईँ चाहिँ बिरामी,
म बिरामी भएको अहिले 4 वर्ष भयो मेरो मृगौला फेल भएको। म पहिला आमाले किडनी दिने भनेर आउनुभयो, आमाको चेक जाँच गर्दा गर्दै फेरि आमालाई यहीँ नजिक बाइकले हानेर खुट्टा भाँच्यो, त्यत्तिकै आमाको झिक्न नमिल्ने भयो, उपचार गरेर आमा घर जानुभयो। फेरि बुढी आयो, बुढीको चेक जाँच गरेर सबै रेडी भइसके पछाडि मेरो किडनी फाल्नु पऱ्यो, इन्फेक्सन भएको। किडनी फालिसके फेरि 6 महिना रोकेर फेरि डायलाइसिस के चेक जाँच गरेर फेरि अपरेसनको मुखैमा पुग्दा फेरि मलाई हाइड्रोसिल भयो। हाइड्रोसिलको पनि अपरेसन गर्दा अहिले अब पैसा न खाने पैसा छ, न बस्ने पैसा छ, न डायलिसिस गर्न जाने भाडा नै छैन। अब हिजो बेलुका 1 किलो चामल ल्याएको, अहिले अब भयो, हिजो बेलुका भयो, बेलुका के खाउँ छैन। त्यो भएर गाह्रो स्थिति छ। अब 5-6 जना छोराछोरी छ, 6 जना, कोही छैन, दाइ छैन, भाइ छैन, कोही छैन। बुवा हुनुहुन्थ्यो, म फागुनमा बिरामी भएँ, जेठमा लोटेर बितिहाल्नु भयो बुवा, अरू कोही पनि छैन, एक्लो। अब कमाउने घरको आफै हो, अहिले अब कोही पनि छैन, साह्रै गाह्रो स्थिति भएको छ मेरो।
तपाईँ चाहिँ उहाँको श्रीमती, तपाईँको नाम?
नमस्कार सर, मेरो शिरा नेपाली।
ए भनेपछि अब के भयो श्रीमानलाई चाहिँ, कसरी चाहिँ मृगौला फेल भयो?
अब के को लागि पो भयो मलाई थाहा भएन भन्नु। अब बिरामी हुनुभयो, कमाउने मान्छे उयो हुनुहुन्छ, अब घरमा बच्चाहरू पनि त्यसै छोडी आछन् भन्नु। यस्तै छ अहिले 2 वर्ष भयो यता आइ बसेको। अब किडनी दिन्छु भनिकन त्यस्तै भयो, खानापिनाको पनि यस्तै छ भन्नु। के गर्नु अब अस्ति छोरी यहीँ छि, भाडा नपाएर गाउँको मान्छे आएको थियो, गाउँको मान्छेसँग भाडा मागेर घर गएको।
बेला बेला
अनि दाइ काठमाडौँ बस्नुभएको कति भयो?
अहिले म 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
भनेपछि के छ, मृगौला फेल भइसकेपछि आउनुभयो कि त्योभन्दा?
हजुर, मृगौला फेल भएर पहिलोचोटि आएँ पहिलो लकडाउनमा, फेरि यहीँ बसेर गएँ, कसो कसरी उता सुर्खेततिर झरेँ, सुर्खेत डायलिसिस गर्न सुरु गरेँ। फेरि दोस्रोचोटि आएँ, बसेर गएँ, लकडाउन भयो, फेरि गएँ उता अफिस। तेस्रोचोटि आएर अहिले अब यहीँ बसेको 2 वर्ष भइहाल्यो। अब डाक्टरले त बेला बेला हस्पिटलबाट भक्तपुरबाट सहित धर्मभक्त मानव प्रत्यारोपण केन्द्रबाट फोन गरिराख्नुहुन्छ। अब फाइल नै यहीँ छ हाम्रो, चेक जाँच गरेको सबै अपरेसन अहिले अब पैसा नपुगेर, पैसा नभएर, नपुगेर भन्दा पनि नभएर
कति वर्षदेखिबाट चाहिँ तपाईँले डायलिसिस गर्दै हुनुहुन्छ?
4 वर्ष भयो, 4 वर्ष।
4 वर्ष भइसक्यो है।
हजुर
भनेपछि अब ज्यान तलमाथि हुने जुन सम्भावना पनि बढिरहन्छ है।
बढी सर, बढी कति बेला त हजुर अब गाह्रो।
अब 6 जना सन्तान।
अब अस्ति नै डायलिसिस गर्दा गाह्रो, अब बिहानै बच्चालाई के उठाउने भन्ने हुन्छ, 5 बजी जानुपर्छ, उहाँ गाह्रो भएर इमर्जेन्सीमा बसेर पछि बुढीलाई फोन गरेर बुढी कसो कसरी गएर 5-7 घन्टा इमर्जेन्सी बसेर कति बेला हो थाहा हुँदैन भन्नु कि ट्रान्सप्लान्ट गरेर बस्न पाइदिएको भए अब केही गरेर पनि बच्चाहरूलाई हुर्काउने प्रक्रिया गर्थेँ। अब ट्रान्सप्लान्ट गर्ने पैसा छैन, पहिला घरको जमिन जग्गा अलिअलि भएको पनि बेचेर ल्याएर अलि थोथोरै साथीहरूले पनि ओराट गरेको त्यो पैसा त्यत्तिकै आमालाई गाडी ल्यायो, आफ्नो दुईवटा अपरेसन भयो, त्यो भएर त्यत्तिकै भ्याइयो।
अब हामीसँग घरबेटी दिदी पनि हुनुहुन्छ। उहाँले चाहिँ अब जति पनि उहाँ दुईजना दिदी र दाई बस्नु भएको जति पनि अहिलेसम्म चाहिँ भाडा लिनु भएको छैन, अहिलेसम्म उहाँले फ्रीमा राखिराख्नु भएको छ भन्ने जुन मैले सुने।
अहिले धर्म त घर लिएर लाउनु
दिदी नमस्कार है, हजुरको नाम?
नमस्कार, मेरो ज्योति खड्का।
ज्योति खड्का है।
हजुर,
अनि के भयो उहाँहरूलाई? अब तपाईँले अहिलेसम्म भाडा लिन पाउनु भएको छैन उहाँहरूबाट?
लिएको छैन अहिलेसम्म।
छैन है।
हजुर,
किन लिनु भएन खासमा के थियो?
अब उहाँहरू अब किडनी बिरामी दुइटै, अब उहाँहरूको बच्चा अब 6-6वटा बच्चा, अनि उहाँहरूलाई अब खाना ओर्न नि दुःख, कमाउने मान्छे भनेकै जो मेन हो उहाँ नै अब त्यसरी बिरामी भएर दुइटै किडनी फेल भएपछि उहाँहरूलाई अब गाह्रै भएको छ भन्ने भएर चाहिँ उहाँहरूलाई चाहिँ अब सहयोग एउटा अब केही गर्न नसके पनि अरू आर्थिक सहयोग अब ठुलो रूपमा गर्न नसके पनि अब हामी पनि अब त्यस्तो धेरै कमाउने धेरै उ भएको मान्छे होइन होइन, अब एउटा घरमा बस्न दिएर अब होइन यसो अलिकति सहयोग हुन्छ कि भनेर उहाँहरूलाई चाहिँ अब भाडा नलिकन अनि राखेको हामीले चाहिँ।
अनि कसरी चाहिँ उहाँहरूको यस्तो अवस्था चाहिँ नाजुक दिन प्रतिदिन हुँदै गयो तपाईँले बुझेअनुसार?
अब बुझेअनुसार उहाँहरूको चाहिँ के भयो भन्दाखेरि जसरी किडनी अब ट्रान्सप्लान्ट गर्ने भनेर यहाँ आउनुभयो उहाँहरू होइन, सुरुमा आउनु भएको थियो जब लकडाउन सुरु भयो नि त्यो बेलामा आउनु भएको थियो, अनि यहाँ 10-15 दिन बस्नुभयो, त्यहाँबाट त्यति बेला चाहिँ त्यति बसेर जानुभयो, पछि फेरि अर्कोचोटि आउनुभयो, त्यो बेलामा पनि फेरि लकडाउनकै अवस्था थियो र फेरि अब गाह्रो भएर जानुभयो। अनि अर्कोचोटि चाहिँ अब राम्रैसँग गर्ने भनेर उहाँले आमालाई लिएर आउनु भएको थियो, उहाँको आमालाई, अनि चेक जाँच गर्नुभयो। अब उहाँले भनेअनुसार चाहिँ अब आमाको सबै टेस्टहरू गर्दा सबै मिलाउँदाखेरि चाहिँ अब 1-1.5 लाख रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अरे त्यो गर्दाखेरि। त्यो सबै गरिसकेपछि लास्टमा गाडीले हान्यो, खुट्टा फ्र्याक्चर भयो, अब उहाँको त्यो हड्डी नै नजोडिने अवस्था भयो, अब डक्टरले हुँदैन भन्यो उहाँको, अनि आमालाई घर पठाइदिनु भयो। त्यहाँबाट फेरि उहाँको श्रीमती ल्याउनु भयो। अब उहाँले अनि श्रीमती ल्याएपछि उहाँको श्रीमतीको पनि त्यस्तै चेक जाँच गर्दा 6 महिनापछि फेरि एकचोटि चेक गरेको 6 महिना भित्रमा गऱ्यो भने हुने रहेछ अरे ट्रान्सफर होइन।
3 महिना
अनि त्यसपछि फेरि दोहोऱ्याएर फेरि सबै टेस्टहरू गर्नुपर्ने अरे कि, त्यो गर्दाखेरि उहाँको चाहिँ अब पैसा त्यही अब 1-1.5 लाख रुपियाँ फेरि खर्च हुने रहेछ कि। उहाँसँग उहाँले पहिला सुरुमा आउँदा भनेअनुसारले अब 5-6 लाख रुपियाँ चाहिँ मसँग छ अहिले, अब चाँडै नै गर्न पाएदेखि चाहिँ मेरो हुन्थ्यो भन्नुहुन्थ्यो उहाँले है। अब उहाँको पैसा खर्च भएको चाहिँ त्यही हो। अब डायलिसिस गर्नु जाँदा खर्च हुन्छ अरे उहाँलाई औषधिहरू होइन। अब भन्न त सरकारले अब फ्रीमा गरिदिन्छु भनेको छ भनेर भनेको छ, तर अब आधी पैसा मात्रै सरकारले गर्ने रहेछ नि त, पुरै त होइन। अब उहाँलाई दैनिक आउन जान भाडादेखि लिएर उहाँ डायलिसिस गर्ने बेला अब कहिले 1000 2000 पनि खर्च हुन्छ मेरो बहिनी भन्नुहुन्छ उहाँले होइन। अब हप्तामा 3 चोटि जानुहुन्छ अहिले त, पहिला 2 चोटि मात्रै जानुहुन्थ्यो, 3 चोटि जानुहुन्छ। अनि अब त्यसरी जाँदा अब यो टेस्टहरू गर्दा अनि खाने पैसा छैन, अनि अब अलिअलि गरेर कहिलेकाहीँ अब यसै चिनजानमा कतैबाट अलिअलि भनसुन गरेर कहिलेकाहीँ अब उसलाई उसलाई भनेर जुटाइदिन्छौँ अलिअलि होइन।
दुईवटा अपरेसन
अब पैसै दिन नसकिने खाने ओर्ने चाहिँ अब अहिले त उहाँहरूलाई चाहिँ बिहान बेलुका खान नि गाह्रै परेको छ क्या, धेरै नै गाह्रो परेको छ अहिले चाहिँ।
अनि दाइ तपाईँ के छ, कति हप्तामा कतिचोटि चाहिँ तपाईँले डायलिसिस गर्नुहुन्छ
3 चोटि, हप्तामा 3 चोटि जानुपर्छ।
है? के छ यो हातबाटै दिइराख्नु भएको छ?
हजुर यो हातबाटै दिएछ यो एउटा।
अहिलेसम्म मिलिरहेछ हातबाटै?
हजुर अहिलेसम्म त मिलिरहेछ। पछि फेरि यो बिग्रियो भने पनि गाह्रो छ, फेरि अर्को हातमा घाँटीबाट गराउँछ, फेरि अर्को हातमा फेरि बनाउनु पर्छ, 30-40 हजार रुपियाँ त्यसमा खर्च हुन्छ।
घाँटीबाट
अब यो बिग्रियो भने त अहिले त अब लास्टै जाने अवस्था, मर्ने अवस्था हुन्छ, पैसा छैन गराउने, अर्को हातमा गराउने, घाँटीमा हाल्ने छैन। अब जहाँसम्म यहाँबाट हुन्छ गर्नु, यो बिग्रियो भने त मऱ्यो भने पनि थाहा पाए पनि भयो आफूले, त्यस्तो अवस्था।
3 चोटि है। अब दाइ के छ, बाँच्न त मन छ नि है?
बाँच्ने मन त रहर, बाँच्ने मन त छ किन छैन र, रहर छ बाँच्ने सबै।
सब भएका देश विदेशका सब दाजुभाइ दिदीबहिनीहरूले सबले बचाइदिनु पर्छ भन्ने आशा गरेका छौँ हामीले।
अब पैसै नभएर अहिलेसम्म अहिले अब 3टा जना आएको हामी सुर्खेतबाट सँगै बिरामी डायलिसिस गर्ने, उनीहरू दुईवटा कति राम्रो भइसक्यो ट्रान्सप्लान्ट गरेर पनि। अब मेरो आफ्नो रोगले गर्दा आमालाई गाडीले हान्यो, अहिले अब पैसै नभएर अब ट्रान्सप्लान्ट गरेर अझै पनि केही गरेर अब बस्न त रहर छ, पैसा छैन आफूसँग, आर्थिक सहयोग गरिदिने कोही छैन दाइभाइहरू।
खाना खाइराख्नु भएको छ?
खाना त्यही साँझ खाए बिहान के खाउँ, बिहान खाए साँझ के खाउँ हुन्छ। कहिलेकाहीँ बहिनीले गरिदिनुहुन्छ, कहिलेकाहीँ अब चिन बस्दा परिचय हुँदा अब कहिले कहिले 1 केजी आधा केजी कहिले गरिदिनुहुन्छ बहिनी।
दिदी किन रुनु भएको? के छ श्रीमानलाई बचाउन सक्नुहुन्छ?
बचाउँछु त भनेको छु सबैले, अब देश विदेश भएका दाजुभाइ दिदीबहिनीहरूले बचाइदिनुपर्छ। अनि त अब आफ्नो ज्यान दिने भनेको छु त भन्नु।
अनि के छ किडनी तपाईँले दिन मिल्छ भनिएको छ, अहिले कति खर्च लाग्छ भनेको छ? कति जति खर्च भयो भने अब देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँले केही म आर्थिक सहयोग गर्छु भन्नु होला, बचाउँछु, उहाँहरूको परिवारमा चाहिँ खुसी छाओस् भन्नु चाहनु होला, के भनेको छ डक्टरले?
त्यो त मलाई थाहा छैन, अब मलाई थाहा हुन्छ डाक्टरले भने नभनेको, म त अब जान्छु, अब थाहा छैन, पढाएको छैन, लेखेको छैन, उहाँको भाषा पनि बुझ्दैन भन्नु, अब तपाईँकै भनिया पनि बुझ्दैन, अब त्यस्तो छ। अब यहाँ घरबेटीले पनि धेरै धर्म गर्नुभएको छ भन्नु, अब कहिले भोको रहेको दिन खाना दिनुहुन्छ, अब भुँगो रहेको दिन अब काहीँ आफै पकाएर खान्छौँ, कहिले 1 किलो चामल कहिले आधा किलो चामल ल्याएर खान्छौँ। अब कहिले दाल छैन, कहिले चामल छैन, तेल छैन, नुन छैन, काठमाडौँको ठाउँमा यसरी बसेर हामी बसी बसाइ छ भन्नु। अहिले अब यस्तो बिरामी कुरेर अब यता काम गर्नु पनि सकिँदैन, नाबालक बच्चाहरू छन्, के गर्नु, घर बच्चाहरू कुल्ला हालेर रुन्छन्, घरका पनि बिचल्ली छन् भन्नु,
अनि के छ दैलेखमा चाहिँ दाइ तपाईँको सम्पत्ति केही छैन,
केही छैन।
केही छैन, अलिअलि भएको त्यही अलिअलि 2-4 माना जाने जग्गा थियो, त्यही जमिन पनि बेचेर अब बाँचेपछि त पछाडि केही गरिहाल्नुला नि त बच्चाहरूलाई भनेर त्यही बेचेर आएको।
जग्गा जमिन
अब त्यही पनि मेटियो। अहिले एउटा सिङको सानो झोपडी घर छ बस्ने, अरू केही छैन।
है?
त्यही झोपडी घर पनि अहिले बर्खा राति गइजाने हेर नि।
अनि दिदी के छ अब कसरी चाहिँ अब तपाईँले पनि आफूले सकेको त सहयोग गर्दै हुँदो रहेछ होइन, के छ अब यो किडनी ट्रान्सप्लान्ट गर्न लागि चाहिँ के कति खर्च चाहिने रहेछ?
अब त्यो पुरै यति खर्च भनेर त मैले बुझेको त छैन होइन। अब उहाँले भनेअनुसारले चाहिँ अब उहाँले अब सरकारले दिने र अनि आफूले पनि 5-6 लाख रुपियाँ चाहिँ त्यहाँ अब किडनी ट्रान्सप्लान्ट गर्नलाई बुझाउनै पर्छ, त्यो पैसा नै बुझाउन पर्छ भन्ने चाहिँ उहाँले भनेको चाहिँ त्यति उहाँले बुझाउने नै अब 5-6 लाख रुपियाँ चाहिँ सब हस्पिटलमा दिने, त्यो औषधि त छुट्टै भइगयो, अपरेसन गर्ने खर्च छुट्टै भइगयो।
5-6 लाख रुपियाँ चाहिन्छ भनिएको छ। औषधि छुट्टै रह्यो,
उहाँले चाहिँ अब त्यो ट्रान्सप्लान्टको लागि चाहिँ जुन सरकारले दिन्छ 4 लाख, अनि अर्को उहाँले त्यहाँ 10 कि 11 लाख भन्नुहुन्थ्यो, त्यो बुझाउनलाई बाँकी पैसा उहाँले त्यो दिनु पर्यो। अब बाँकी उहाँको खाने बस्ने, अब बच्चालाई उहाँको अब औषधि, अब त्यहाँ अपरेसन गर्ने खर्च होला अरू के के होइन,
जे होस् अहिले 8-10 लाख भयो भने जे होस् उहाँहरूको सुधार हुँदै जान्थ्यो।
उहाँहरूलाई चाहिँ सुधार चाहिँ धेरै हुन्छ।
अनि उहाँहरू पछि त काम गरेर अथवा ऋण कतैबाट 2-4 लाख रुपियाँ गरेर पनि त्यो गर्न सक्नुहुन्थ्यो होइन दाइ?
बिस्तारै हो।
हजुर सर, म त अब अहिले 8-10 लाख रुपियाँ भएपछि नयाँ जीवन पाएर 5-6 महिना आराम गरेर त पछाडि त बच्चाहरूलाई केही अलिअलि बोक्न नसके पनि अलिअलि चिया पसल गरेर बेचेर पनि बच्चाहरूलाई पढाउन लेखाउन हुर्काउन खान त आफूलाई केही औषधि खान गर्न सक्थेँ भन्ने आँट थियो। तर अब अहिले त केही नहुँदा चकनाचुर अब कति बेला हो मर्छु भन्ने आश मात्र छ, तर बाँचुला भन्ने आश छैन।
दाइ अब 6-6 जना बच्चा छ है, अब केही भयो भने के होला भन्ने त्यो हुन्छ दाइ के
त्यति बेला त अब कहाँ जान, अब यस्तो यो बच्चाहरू कहाँ जान्छन् कता जान्छन्, यो सानो छन्, अब कोही छैन, भाइ छैन, दाइ छैन, सहारा गर्ने, यिनलाई पढाइ लेखाइ खाने कसरी बस्लान्, आफू मरिहाल्यो भने आफू त गयो गयो, अब के गर्ने, बच्चाहरूको बिचल्ली हुन्छ भन्ने सोच हुन्छ।
हुन्छ। अब दर्शक महानुभावहरूले थाहा पाइसक्नु भएको छ, अब एकदमै गाह्रो अवस्था छ। बिहान बेलुका एक छाक टार्नै उहाँहरूलाई चाहिँ धाउ धाउ परेको छ। अहिले अब उहाँहरूको उपचार मात्र नभइकन एक छाक खाना पनि कसैले दिए हुन्थ्यो भन्ने त्यो अवस्था छ। अब तपाईँ दर्शक महानुभावहरूले पनि धेरैको जीवन बचाउन सफल हुनुभएको छ, धेरैलाई बचाउँदै आउनु भएको छ। त्यसै गरी यो परिवारलाई पनि बचाइदिनु होला, धेरै थोरै सहयोग गरिदिनु होला, अथवा धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, या कि यो परिवारमा हामीले खुसी छाउन पाऊँ भन्दै हामी बिदा हुन्छौँ। र एकदमै राम्रो सफल भएको हामीले पनि देख्न पाऊँ र अबको 5-6 महिनामा चाहिँ किडनी ट्रान्सप्लान्ट भएर चाहिँ उहाँहरूको फेरि पहिलाको जस्तै अवस्था भएको हामीले देख्न पाऊँ भन्दै हामी बिदा हुन्छौँ। हस् है, धन्यवाद।
केही छैन खानेकुराहरू, त्यही बिहान भात पकाएको, हिजो बेलुका केही चामल ल्याएको, अलिअलि त्यही चामल बचेको छ, हिजो बेलुका खायो, अहिले खायो,
तरकारीहरू पनि केही छैन है?
केही छैन, केही छैन।
चामल कता छ?
चामल त्यही त थोरै त्यही कट्टामा हो, हिजो बेलुका ल्याएको
देखाइदिनु, बोरा देखाइदिनु।
त्यही बोरामा हो?
त्यो कट्टाको त्यो बोराको।
भनेपछि केही पनि छैन है।
हजुर
भनेपछि अरू के छ? ग्यासहरू
ग्यासहरू त्यही हो भन्नुहोस्। अब यो तलै पकाएर खान्थ्यौँ, उहाँ दिदीले गाह्रो हुन्छ होला माथि भनेर उहाँले दिनुभएको
यस्तै भुइँमा
है।
यो।
सुत्थ्यौँ
अब कति बेरसम्म चाहिँ अब दिदीले गर्ने होइन?
हजुर उहाँले अहिलेसम्म गरिराख्नु भएको छ, मेरो धर्म लगाइराख्नु भएको छ। अब कुन दिन आफै नै गएर बच्चा र बुढीको यहीँ बिचल्ली हुन्छ कि भन्ने सोच हुन्छ। आफू गएपछि आफूसँगैको साथीहरू वल्लो बेडको पल्लो बेडको साथीहरू गाह्रो भएर गएको देख्दा र आफू पनि त्यसरी नै जान्छु। को दिन अब यो सानो बच्चा र बुढीको यतै बिचल्ली हुन्छ। अब घरको बच्चा त घरमै छ, आमा अब 70 वर्षको आमा हुनुहुन्छ। अब त घरको बच्चा घरको एउटा 7 वर्षको छोरा कहिले आउने बाबा, तपाईँ त 2 वर्ष 3 वर्ष भइगयो अब हामीसँग नभेट्या भन्छ फोन गरेर। कहिलेकाहीँ कहिलेकाहीँ त कुरै गर्दैन, अब रुसेर, अब बच्चा पनि त हो, रुसेर अब बच्चालाई के थाहा छ उसलाई,